हामी चाहिँ आज भरतपुर 27 द्वारा चाहिँ सञ्चालित रैथाने खाना महोत्सव 2081 मा चाहिँ छौँ है। भोलि चाहिँ अन्तिम दिन हो कि के हो, भोलि पुस 16। ल बाहिरको दृश्यहरू चाहिँ यस्तो छ। पार्किङ हामीले उता गऱ्यो, पार्किङको चाहिँ 20 रुपियाँ रहेछ। ल हाम्रो देवराज भाइ र म चाहिँ अब हामी भित्र पस्छौँ। भित्र पनि टिकट होला त्यहाँ। ए हात्ती खाना पर्दछ। यतिर केही ल्याएन हामीले त है, केही ल्याएन त, अहिले ल्याउँछ है। केही छैन त बिचरा, अहिले ल्याइदिन्छ, अहिले बिर्सेर आउँछ, थाहा पाइएन नि अहिले। जाउँ है भित्र, अहिले ल्याइदिनु पऱ्यो, अब थाहै भएन अघि। पैसा नि लिन्छ र? ल प्रवेश शुल्क चाहिँ नरहेछ है, निःशुल्क। यताबाट सुरु गर्ने कि हामी? यताबाट के छ, भाषण हुँदैछ कि? ए एलर्जी हुन्छ भाषण दिएर त यार आजभोलि। पहिला एउटा नछोड्ने मान्छे झ्याउ लाएर आउँछ आजभोलि। गर्ने के होइन, भाषणै मात्रै ठोक्छ
हेर्नु न, माइक पनि छैन यहाँनिर।
सुनिरहेको छ। हिमाली मोमोहरू छ है, चिकन बफ 120, भेज 100, ससेज कति हो 40 पर पिस, चाउमिन 100 पर प्लेट, सेकुवा 150, ललिपप 40 पर पिस। हिमाली मोमो यहाँ रहेछ है। ओहो के हो यो?
Hello, hello, check.
होइन होइन, यसलाई के भन्छ यसलाई?
Hello, check. Hello, hello,
है के भन्छ? चिचड हो? ए ल, चिचड पकाउने भाँडो चाहिँ यसरी रहेछ। ल
hello, hello, check.
चिचड भने चाहिँ कुन यही हो बहिनी? हो यहाँ पाक्दैछ नि, खै त्यो कहाँ छ यहाँ? यही हो, यही त भने आज भाइ, यही हो त अनि। अँ के को हुन्छ, चामलको?
अहिले
ल ए यसलाई चाहिँ के भन्छ?
79 पटक रक्तदान गर्ने व्यक्तित्व जसले विश्वभरि हाम्रा समाचारहरू सम्प्रेषण गरिरहेको छ, उहाँको नाममा मोहन प्रसाद अधिकारी 79 पटक रक्तदान गर्ने उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर ढिक्री रोटी रे। ल हत त्यस्तो भन्नु हुँदैन। ल अहिले आउने बेला भर्खर भात आएको जाडोमा चाहिँ। ल
उहाँको नाममा जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यो एरिया चाहिँ खानाको स्टलहरू रहेछ क्या होइन?
ए ला,
त्यसै गरी म छोटो नाम वाचन गर्न गइरहेको छु। जनकल्याण बचत तथा ऋण सहकारी संस्थाका सचिव हरिबहादुर आचार्यज्यू, कोषाध्यक्ष ओमबहादुर केसीज्यू, सहसचिव लालमाया अधिकारीज्यू,
यो चाहिँ के हो भाइ यो?
कटहर मिठाई हो।
कटन मिठाई, स्वास्थ्यवर्धक कटन मिठाई। स्वास्थ्यवर्धक छ होइन?
चिनी छ त खोइ त मिठाई रेडीहरू।
त्यही गुलियो निकाल्ने
ए चलो।
भाइ, एकपल्ट साट्छ घुमाएर बनाउनु त ल हेरौँ। के नाम हो मिठाईको? उसको केही छैन? केही छैन नामहरू? कम्पनीको नाम केही
नाम
कम्पनीको नाम
छैन?
कम्पनी नाम पप्पु छ।
कम्पनीको नाम यताउता नभए त्यतिकै राखिदिन्छ। बनाउनु त एकपल्ट हेरौँ कसरी बनाउँदो रहेछ।
बिग्रेछ।
यो कम्पनीको नाम नभएको यस्तोहरू वास्तवमा राखिदिनु हुँदैन नि, होइन? हेर्दैन।
इलिगल हो नि त्यो त।
बिग्रेको हो, बिग्रिएको छ अरे। यहाँ बनाएर हेरौँ भनिदिएको, कसरी बनाउँदो रहेछ हेरिदिइहालौँ भनेको, बिग्रिएको छ भन्छ त अनि।
त्यस्तै व्यवस्थापक सरिता अधिकारी, सहव्यवस्थापक खुमार देवी शर्मा, धनराज महतो, बसन्ती सापकोटा, पुष्पा तिवारी, मन्जु नेउपाने, त्यसै गरी सल्लाहकार समितिका संयोजक कृष्णबहादुर केसीज्यू, सबैलाई म ढिलो नगरिकन
चले आगे आप मिथिलेश जी।
बनाइदेऊ त ल हेरौँ।
यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी अतिथि
यो स्वास्थ्यसँग सम्बन्धित र यो खाद्य चिजहरूमा नि यसरी बनाउनु दिनु हुँदैन क्या। ल यहाँ हेरौँ भनेको बिग्रिहाल्छ कटन मिठाई।
ढिलो नगरिकन यो रक्तदान कार्यक्रम भव्यताका साथ सफल हुन गइरहेको छ। यसलाई
भनेपछि यो टिकट सिकट केही नरहेछ, फ्रीमा रहेछ बच्चाहरू खेल्ने।
यो कहाँ छ होला नि टिकट?
यता रहेछ टिकट यता।
कता? यसमा चाहिँ टिकट छैन कि हो?
के रे त
छ होला सबैमा टिकट, यसमा छैन कि टिकट? किन यसमा टिकट कति रहेछ सोधौँ न, के भन्छ यसलाई?
त्यो हातले उहाँ के अरे?
भयो नि टिकट कसरी हो? खुवाइदिनु त हेरौँ ल। एकजनाको 100 है। कतिजना भएपछि चल्छ यहाँ? एकजना भयो भने चल्छ?
हजुर लियो।
यहाँ पनि रहेछ है। उ यहाँ चाहिँ मान्छे नरहेछ के हो? 100 100। त्यो पनि बिहारबाट होला फेरि। नेपालीहरूले त यतिको व्यवस्था पनि कहाँ गर्नु सक्छ र।
यो चाहिँ डेन्जर होला।
यो चाहिँ एकजना चढेको 100 रुपियाँ रहेछ क्या। सबै उस्तै होला यो। सबै भिडभाड छ बच्चाहरूको।
आसन गरेर यहाँले सेवा दिनुहुनेछ। र अब आजका प्रमुख अतिथिज्यू श्री मायाराम चन्द्रज्यूलाई यो कार्यक्रमको ब्याग वितरण गरेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्योर भेज। यो मामा आज अहिले चाहिँ यति बेला अब 12 12:30 बजिरहेको छ नि त। भर्खरै अब सबै खाना खाएर आएको छ। तरकारी बिक्री केन्द्र केरुङ्गा ताजा तरकारी फल भरतपुर 24।
ब्याग
यसो हिमचुली मोमो कर्नर।
ओम प्रसाद नेउपानेज्यूलाई दिनुभएको छ।
बल्ल सुरुवात रहेछ क्या त, अब बेलुकातिर बेलुका रमाइलो हुँदो रहेछ क्या है।
हाम्रो कार्यक्रम शुभारम्भ ओमकार नेउपाने।
बेलुका बेलुका यो 3 बजेपछि जब मान्छे खाने बेला हुन्छ नि फेरि, हो त्यो बेला रैथाने खाना भन्ने बित्तिकै त अब खानाको कुरा मात्रै भयो नि त यहाँ त।
अँ रहेछ नि त्यो प्रायः म्याक्सिमम् हेर्नु न होटल लाइनमा।
ल, आफ्नो मन्तव्य राखिदिनको लागि म आजका प्रमुख अतिथिज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
होटल लानु हुने भयो।
धन्यवाद।
यो रैथाने खानाहरू नि 3 पाने 20-50 डब्का, pork, chicken, egg, chowmein, rice fry,
Bharatpur महानगरपालिकाको भरभर वर्ष 2024 वार्षिक उत्सव
250। के हो त डबल?
यत्रो डब्का हो।
एवं राष्ट्रिय रैथाने खाना महोत्सव 2081 को एउटा
पहिला पहिला त यस्तो डब्कामा त खान्थ्यो।
तिन पानी के हो, रक्सी हो त्यो?
आज रैथाने खाना महोत्सवको एउटा उपलक्ष्यमा आज खुला रक्तदान कार्यक्रमका सभापतिज्यू, त्यसै गरेर भरतपुर महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्षज्यू, 27 का वडा अध्यक्षज्यू, पूर्व माननीय कृष्णप्रसाद भुटेलज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रमुख एवं प्रतिनिधिज्यूहरू, राष्ट्रिय रैथाने खानाका सहसंयोजक, विभिन्न उपसमितिका संयोजकज्यूहरू र सम्पूर्ण सहभागी मित्र साथीहरू, सर्वप्रथम आज खुला रक्तदान कार्यक्रम, रक्तदान जीवनदान यो कार्यक्रमलाई यो जनकल्याण बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको छ र साथसाथै कुरोमा चाहिँ नेपाल रेड क्रस सोसाइटी उपशाखा मेघौलीले गरेको छ।
3 पाने रक्सी यही कम्पनीबाट बनाएको हो यो सबै।
यो सन्दर्भमा आयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै।
कहाँबाट देश बन्छ यार, साला देश बनेन भने नेतालाई मात्रै गाली गरेर हुन्छ। रेकर्ड नै भएको कि हो।
कति खर्च लाग्दो रहेछ होइन, कति
के जान्छ भने पैसा जाने हाम्रो हो।
नगरपालिकाबाट होइन, गाडी नै पठाइदियो रहेछ त।
अब यिनीहरूलाई त अब बिचरा।
प्रमाणपत्र यहाँहरूको स्टलको दायाँतर्फ छ। 79 पटक रक्तदान गरेर मोहन अधिकारी, जसले हरेक समाजका क्रियाकलापहरूमा सहभागी भएर महत्त्वपूर्ण योगदान पुर्याउनु।
हजुरको ध्यान कता, हरेक सामान हजुरको ध्यान कता। भरतपुर 24 भनेको त उता होइन, चनौली अस्ति हामी गएको थियौँ नि।
जाडो भएर आएकोहरूले झ्याप्दै लान्छ कि।
अचार तपाईँको अचार ए मह पनि रहेछ होइन।
हजुर,
24 भनेपछि यता पऱ्यो होइन, जगतपुर साइडतिर। ल मकै पिठो यो कसरी हो मकै पिठो चाहिँ?
यो 100 रुपियाँ किलोको, 100, 2 किलोको चाहिँ
जय जय हो। हे पहिलाको चरण देउकीको शरण, हे पहिलाको चरण
यो त पुरानो गेम भयो त हौ। कसरी रहेछ
पैसा नि
भाइ? कति हो त्यो रिङको?
100को 7वटा,
पऱ्यो भने ए पऱ्यो भने त्यही होइन।
पऱ्यो भने तपाईँले योबाट तपाईँले 1700 पाउनुभयो होइन, योबाट 250 पाउनुहुन्छ।
पऱ्यो 1700मै हान्नु पर्ने सबैलाई फेरि। ल हान्नु, बियरमा हान्नु, बियरमा, जाडोमा बियर खानुपर्छ। पर्यो एकतिर पऱ्यो यार।
बाहिरबाट पार्ने होइन, भित्रबाट पार्ने होला नि।
हान्नु हान्नु, लास्ट हो। यसलाई हान्नु न त्यो ठुलोलाई, 1700लाई झ्याप्पै लगाएर। ल हान्नु त हान्नु। लौ जा, 100को 7वटा, 50को 3टा। त्यो भाइले पार्छ जस्तो लाग्यो। ल
नेपालीहरूले खोल्छ खेलाउँछ नि।
ओ मैले त्यही भने, मैले अघि नै हेरिरहेको थिएँ कि। ल पर्दैन नि त्यस्तो पर्दैन, छुन नपर्ने हो भने ठिक छ क्या। त्यो रिङ बोतलमा छिराएर फेरि त्यो रिङले चाहिँ टक्क छेउमा छुनु पर्यो, चाकमा चाहिँ गएर। त्यो छिर्दै छुँदै छुन्न के। भित्र जान दिनु दिँदैन। मेघौली कमार समाज मेघौली। ए रेस्टुरेन्ट जस्तो। भाइ आउनु हेरौँ न के हो र। कोचे के के तपाईँहरूको ढोल, चिनौटा, डेली, सोहनी, पाना, ढडिया। यो चाहिँ के रहेछ यो? लग्गी, लग्गी भन्छ यसलाई। ए डोडको हो, त्यसरी राख्नु पऱ्यो। यो चाहिँ मादल भयो। ए यो भित्र चाहिँ के हो, खाने ठाउँ हो? बोटे जातिको चाहिँ गुन्द्री त अब सबैले बिछाउँथ्यो, आजभोलि यति गुन्द्री पाउनु भने ठुलो कुरा हो त नि। ए तपाईँहरूको यो खाने ठाउँ पनि हो? ए ल ल ल, के ल्याएको छ
ए कोदोको रक्सी चाहिँ लिएर जानुपर्ने हो बेलुका बेलुका त।
कोदोको रक्सी? कहाँ छ कोदोको रक्सी? 200 रहेछ त। यो कोदोको रक्सी छ नि तपाईँहरू 200 भनेको कति हो एउटा बोतलको? एक बोतलको हो? ए ल ल, अनि यहाँ कति हो क्वान्टिटी दिनु भने?
कहाँ पाउने? यहीँ पाउने हो?
यहाँबाट ल ल अहिले आउनु।
स्पेसल राम्रै होला नि
यस्तो बेलामा त यो त सबै भित्र खाने ठाउँ पो रहेछ त। अनि
बाहिरै दन्का खानेतिर
मगर लाङ्गाली, म त भित्र केही होला भने आएको थिएँ,
किचनै रहेछ भित्र।
रेस्टुरेन्ट रहेछ क्या। जुवा हार, यसलाई त के हो, के यसलाई के भन्छ अरे भाइ यसलाई? खुर्पिटोको यो ऊ होइन, के भन्छ अरे?
के अरे नेडको के हो, के भन्छ?
दाँते भन्छ यसलाई, दाँत हुन्छ भित्र त।
दाँते दाँते
लेड्कोको चाहिँ यस्तो हुँदैन।
के हो र?
यो म त खास ऊ होला भनेको, यो सबै ऊ रहेछ क्या।
रेस्टुरेन्ट
अलिकति ऊ पनि भयो यो खाने सबै चाहिँ यो उनीहरूको आफ्नो परिकारहरू रहेछ।
खाना आइटमहरू बनाउने तराईको खाना
ल ल ल, के के छ तपाईँहरूको खानामा खास चाहिँ? यो सेलरोटी भयो हजुर, सेलरोटी। अनि अरू के के छ तराई खानामा? चिचर हो यो, अनि अर्को ए यिनीहरू हो। यो दरै खाना, दरै डिसमा पर्ने परिकारमा पर्ने खानाहरू छ। यो चाहिँ तमु गुरुङहरूको घर, यो घुमाउने घर, यो लमजुङतिर देखे जस्तो लाग्थ्यो। के के छ त भित्र हेरौँ है त। अब गुरुङहरूको खाना, यो मासु बसु गुरु मासु त होइन के अरे, के के छ ल किचनहरू यहाँ रहेछ। खै तातामु हो, तातामु चबसे सेलरोटी,
खै केही भएन, रोटी मात्रै भएको
खानेकुराहरू। खै त गुरुङहरूको पहिचान झल्काउने खानाहरू केही छैन तपाईँहरूकोमा? यो एउटा सेलरोटी भयो, पोइपो, खै स्या खाना म स्या मैस्या
पैको ए चुर्मो पैको मैसे म कसे खने स्या स्या बिम
मैस्या हो।
चुर्मो
चाना
ए नकसे
नकस्या
स्या आबिसे से बिसे
सेल
चुन नकसे
नकस्या
छु ए
ल भाइ जाऊँ।
ए चुर झोसी चाबा।
के अरे हामीले चाहिँ तमुदी घरमा आएर चाहिँ भाइ र मैले चाहिँ टक्कै सेलरोटी कोरमाको अचार। तपाईँहरू आउनुहोस् खानुहोस्, आज भोलि अन्तिम दिन हो फेरि। पहिला पहिला यस्तै यस्तै घर थियो भाइ, तर परिवार सबै सँगै थियो क्या है। अहिले घर ठुल्ठुलो बन्यो, के हो नि परिवारै छैन घरमा। मटका चिया घर है, हामी चाहिँ अब चिया चाख्छु यहाँ, निकै सुनेको क्या मटका चिया घर। भाइ पर्खौँ, माटोलाई पनि पोल्ने हो तपाईँहरूले?
हजुर।
ए यसरी मटका चियालाई चाहिँ ल हेर्नु है, स्टोभमा चाहिँ यसरी माटोले माटोको कपलाई चाहिँ
किन बोल्ने दाइ त्यो?
अब किन पोल्ने भन्दाखेरि अब यसको खै के के स्वाद होला अब होइन। यो माटो भाँडो त काम लागेन नि त पछि है, फालिदिने होइन।
यता 45।
ल कसरी भन्छ अब मटका चिया भन्दै गर्दा यो मटकालाई चाहिँ यसरी चाहिँ तताउनु पर्ने रहेछ। तातिनसम्म गर्ने भाइ त्यो। अनि तातो भएपछि त्यसमा चिया हालेपछि पिउँदाखेरि त पोल्दैन? पोल्दैन। हाम्रो भाइ चाहिँ उहाँनिर ल
ट्रे खै आन्टी? ट्रे अझ तताउने? फेरि फेरि तताउनु पर्यो यसलाई।
किन के भएर?
चिया तात्दै रहेछ।
ए चिया चाहिँ तपाईँहरूको उयो त्यो पत्ती भिन्दै हुन्छ कि उयो चियापत्ती चाहिँ कुन हुन्छ तपाईँहरूको?
हाम्रो चाहिँ
ए भनेपछि तपाईँहरूको आफ्नै उ त नरहेछ होइन चियापत्तीको चाहिँ।
त्यो ठुलो माछा नि त्यो आधा काँचो आधा पाकेको हुन्छ।
उपलब्ध गराउनको लागि मैले हार्दिक अनुरोध गरेँ। धन्यवाद।
ल हाम्रो चाहिँ मटका चिया नि आइपुग्यो। भाइलाई चाहिँ धेरै धन्यवाद छ। चट्ट अब यो पिएछैन, पिएपछि चट्ट जिब्रोमा झुन्डिन्छ भन्ने चाहिँ हामीलाई आश लागेको छ।
ल
टिस्यु लिनु ल।
किन तातो नहुने?
त्यहीँ राखिदिनुहोस्।
गिलास यो तातो हुँदो रहेछ त।
लागि मञ्चतर्फ आउनको लागि मैले अनुरोध गरेँ मोहन अधिकारी सर। मोहन अधिकारी सरलाई केही क्षणको लागि मञ्चमा सम्पर्क गर्नको लागि मैले अनुरोध गरेँ। धन्यवाद।
भाँडो चाहिँ कति एमएल होला यो? कति एमएल होला यो? यो कति एमएल होला यो?
Hello, hello, check.
100, 150।
100 होला होइन, लिएकै छैन त्यही भएर नाम निकै सुनेको होइन। ल
होइन, थाहा हो, रामपुरतिर नि छ होला।
मिठो छ, फर्स्ट क्लास। ल तपाईँहरू नि आउनुहोस् है, भोलि चाहिँ अन्तिम दिन हो रैथाने चिया, रैथाने खानाको चाहिँ महोत्सवको दिन। अनि उहाँहरूको चाहिँ चिया मटका चिया भनेपछि नारायण बजारतिर पनि छ होला, जहाँ भए पनि एउटै हो। चट्ट गएर पिउनुहोस्। यो हाम्रो देवराज भएर म चाहिँ
निरौलालाई पनि सधैँ छोडिन्छ है, निरौलाले हेर्ने गर्छ जब।
आहा, नरिवलको ऊ पनि रहेछ। हाम्रो जीपी निरौलालाई पनि स्वागत छ है हाम्रो। तपाईँ चितवन आउनुभयो भने म खुलाउँछु पक्कै। त्यो झापामा नि खोजिराख्नु फेरि त्यो चिया अड्डा, मटका चिया उ थियो।
नारायण नारायणमा लगायो
अब चिया अड्डा भन्ने त अर्को सन्जोग कोइरालाको हो। मटका चिया भन्ने चाहिँ खोजिराख्नुहोस्, हामी दुईजना आउँछौँ, चाहिन्छ त्यहाँ झापामा। झापा होइन, उहाँको त झापा मोरङ हो क्या हो।
मोरङ सुनसरी मोरङ।
नरिवल पनि मिसायो क्या हो। नरिवल पनि हो भाइ यसमा, नरिवल दुध चियापत्ती त्यो भयो है। ए
त्यो नरिवल ल्याएको फ्रेस लिएर आएको।
यो पनि एउटा नयाँ ऊ हो नि त।
तर यिनीहरूले ग्लास नै पछि सफा गरेर फेरि धोएर उ गर्छ।
गर्दैन
कति बेला आउँछ नि? भर्खरै भर्खरै नि।
कस्ट पनि आउँछ यसैमा, उनीहरूलाई घाट लाग्दैन किन बेकार गर्छ।
Hello, hello, check.
त्यसो गर्छ भने थाहा पायो भने त बिजनेस त अनि डाउन भइहाल्छ, बन्द हुने।
फेरि बन्द भयो।
नेपालमा त बन्द त्यस्तै हो, चल्छ नेपालमा त। अनुगमन गर्ने आउनेलाई 2-4 हजार फालिदिएपछि भइहाल्छ क्या।
ए खाजा खुवाइदिए पुगिहाल्यो।
Hello, hello, check.
बाँकी त उनीहरू आफैले पनि मान्छेले पनि खाँदैन नि त। ल हामी चाहिँ सक्छौँ है।
नमस्ते, धेरै धेरै स्वागत छ।
ल भिडियो चाहिँ म अहिले
यो यति बेला तपाईँ हामी
हामी आउँदा चाहिँ खाली खाली थियो क्या, 12:30 बजी अहिले 1:30 बजेर 1:45 हुँदैछ।
राइट, अब यहाँहरू यो कुरामा क्लियर हुनुहुन्छ भन्ने लागेको छ मलाई। रक्तदान गरिसकेपछि अर्थात् रक्तदान गर्दा शारीरिक रूपमा कुनै पनि समस्या हुँदैन र यसले बरु शरीरमा फाइदा गर्छ भन्ने कुरा 79 पटक रगतदान गरिसक्नु भएका मोहन अधिकारीले यहाँलाई भनेपछि त प्रष्टै भइसकेको छ।
अहिले चाहिँ मान्छेहरू ल भिड बढिरहेको छ ल। ल यो प्रवेश गर्नेहरूको भिड हेर्नुहोस् त।
मोहन सर रक्तदाता हो नै हो, त्यो बाहेक उहाँ अहिले पछिल्लो समयको भाइरल व्यक्ति पनि हुन्।
आज चाहिँ सार्वजनिक बिदा भएर पनि होला क्या एउटा, नत्र त खास भित्र त अब।
यहाँहरूले त्यसरी पनि चिन्नुहुन्छ। मोहन सरलाई पिस लभर भनेर धेरै चिन्छ होइन? हजुर, कहाँबाट आयो?
ल यो रैथाने खानाको हजुर आकर्षणको केन्द्र यो हात्ती पनि छ है, यो इन्ट्रान्समै रहेको छ। ल हेर्नु त, तपाईँहरू आउनु भएन खाना पनि लिएर आउनु है हात्तीलाई, फेरि त्यत्तिकै पनि नआउनु। त्यो मान्छेहरू खालि हेरिरहेछ छोइरहेछ बिचरा, खानेकुरा चाहिँ ल्याइदिएको छैन बिचरा, खानेकुरा दिने चाहिँ कोही नरहेछ फेरि। ल पठाइ बिचरा ल।
एकपटक त्यो रोनाल्डोको सुवाला त्यस्तै
हामी चाहिँ अब निक्ल्यौँ है। ल बाहिरको दृश्य चाहिँ यस्तो छ। भोलि आखिरी छ, तपाईँहरू पनि आउनु होला।
म तल जानु भनेको
होइन भयो यहीँसम्म हो।
ल एयरपोर्टमा त बाख्रा के र भैँसी चोरेर गएको के भेडा काम भएन फेरि।
ए यो ऊ भएको छ नि है आर्मीहरूको
अर्को खै यो यस्तो लाएर बन्द।
प्यारा। If you like my video, please like, share and subscribe. Thank you so much.